कक्षा 10 मा पढ्ने सबै विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। सम्भाव्यताबाट एउटा प्रश्न रहेको छ, यसमा वृक्ष चित्र बनाउनु भनेको छ। प्रश्न हेर्न सक्नुहुन्छ
एउटा झोलामा एउटा कालो, एउटा सेतो र एउटा रातो उस्तै र उस्तै मिठाई राखिएका छन्। नहेरिकन पालै पालो दुईवटा मिठाई निकालेर खाँदा बन्ने सम्भाव्यतालाई दृश्य चित्रमा प्रस्तुत
गर्नु भनेको छ। अब यसमा हामीले हेर्दाखेरि कालो मिठाई एउटा नम्बर अफ बी, सेतो मिठाई एउटा नम्बर अफ डब्लु, रातो मिठाई एउटा नम्बर अफ रेड रहेको छ र पालै पालो दुईवटा मिठाई निकाल्न छ र त्यसलाई खान छ, मतलब वापस गर्न छैन। अब यसको सम्भाव्यता वृक्षचित्र कसरी बन्छ हेर्नुहोस्। त्यसको लागि पहिला हामी के गर्छौँ भन्दाखेरि यो हामीले चाहिँ मिठाईको झोला पहिला बनाउँछौँ एउटा यसरी, र त्यो झोलामा एउटा चाहिँ कालो मिठाई छ, एउटा चाहिँ सेतो मिठाई छ र एउटा चाहिँ रातो मिठाई छ। अब यसबाट हामीले मिठाई निकाल्दाखेरि एउटा चाहिँ पहिला ब्ल्याक मिठाई पर्छ, त्यसपछि सेतो र त्यसपछि रातो। पहिलोचोटि निकालेकोले यसलाई हामीले P1 black भन्ने, P1 W भन्ने र P1 red भन्ने। यसको सम्भाव्यता भनेको 1/2 हुन्छ, 1/3, 1/3 हुन्छ। यसको सम्भाव्यता भनेको पनि 1/3 हुन्छ, यसको सम्भाव्यता पनि 1/3 हुन्छ। त्यसपछि यहाँ झोलामा कति बच्छ भन्ने कुरा हामीले हेर्दाखेरि अब यो जुन परेको छ त्यो खतम हुन्छ, बाँकी बच्छ एउटा डब्लु र एउटा आर। यसमा पनि जुन परेको छ त्यो खतम हुन्छ, एउटा बी हुन्छ र एउटा आर हुन्छ। यसमा आर परेको छ, त्यसले गर्दाखेरि आर सकिन्छ, एउटा बी हुन्छ र एउटा डब्लु हुन्छ। त्यसपछि फेरि हामीले निकाल्ने, त्यसमा दुईटा हाँगा जान्छ, एउटा डब्लुको एउटा आरको। यसमा दुईटा हाँगा जान्छ, एउटा बीको र एउटा चाहिँ आरको। यसमा दुईटा हाँगा जान्छ, एउटा बीको र एउटा आरको। यसरी हेर्न पर्यो है त। र त्यस पछाडि हामीले हेर्दाखेरि यसको सम्भाव्यता कति हुन्छ भन्दा यसको चाहिँ अब यो P2 हुन्छ, P2 W बराबर 1/2, P2 R बराबर 1/2, P2 B बराबर 1/2, P2 R बराबर 1/2, P2 B बराबर 1/2 र P2 W बराबर 1/2। र यसको नमुना क्षेत्र हामी लेख्यौँ भने यो BW, यो B र यो R हुन्छ, BR, यो WB, यो W र R हुन्छ, WR, यो RB र यो चाहिँ RW। Thank you for watching.